पातको कटिङबाट पनि अफ्रिकन भायोलेटको चाहिँ नयाँ बिरुवाहरू सजिलैसँगले तयार गर्नु सकिन्छ। त आउनुहोस् कसरी गर्नु हेरौँ। अफ्रिकन भायोलेटको मदर प्लान्टबाट किरा नलागेको स्वस्थ पात चाहिँ तपाईहरूले पातको डन्ठीसँग काटेर लिनुपर्छ। रुटिङ हर्मोन छ भने रुटिङ हर्मोनको प्रयोग गर्दा पनि हुन्छ, यो चाहिँ अप्सनल हो, छैन भने नगर्दा पनि हुन्छ। अब हामी पातको डन्ठीको फेद चाहिँ यसरी पानीमा डुबाइदिन्छौँ। त्यस पछाडि चाहिँ यो फेदमा चाहिँ हामी रुटिङ हर्मोन लगाइदिन्छौँ र यसलाई 10-15 मिनट जति सुक्नुको लागि छोडिदिन्छौँ। यसै गरी हामीले लिएको सबै पातहरूमा रुटिङ हर्मोन लगाइदिन्छौँ। अब यसको कटिङ चाहिँ कि चाहिँ कोकोपिटमा राख्नुपर्छ कि चाहिँ बलुवामा राख्नुपर्छ र हामीले चाहिँ कोकोपिटमा राखिरहेका छौँ। कोकोपिटमा चाहिँ अब हामीले औँलाको सहायताले यसरी जग्गा बनाइदिन्छौँ र जुन चाहिँ भागमा चाहिँ हामीले रुटिङ हर्मोन लागेको छ त्यो भागलाई चाहिँ यसमा राखेर वरिपरि कोकोपिट नै लगाइदिन्छौँ। यसलाई चाहिँ हामी सेडमा राम्रो उज्यालो छिर्ने ठाउँमा र अलिक मोइस्चर भएको ठाउँमा राखिदिन्छौँ। एक महिनाभित्रमा योबाट नयाँ बिरुवा रेडी हुन्छ।